त्यसैले नेपालको सबै घटनाको बारेमा आज इन्डियालाई थाहा छ, चाइनालाई थाहा छ, अमेरिकालाई थाहा छ, युरोपलाई थाहा छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको, you are not alone, तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँको साथमा सारा संसार छ। किन डराउने, किन डराउने? मैले भने हामी किन डराउने? यस्तो लडाइँ भइरहेको छ मित्रहरू। केपी ओलीले के त छैनस् कि म छैन स्टाइलले ऊ अगाडि बढेको छ। केपी ओलीले मित्रहरू के लिम्बू अब सिद्धियो कि राई सिद्धियो कि केपी ओली सिद्धियो, यसरी ऊ अगाडि आइरहेको छ। अनि हामी चुप लागेर बसेर हुन्छ?
हेर्नुहोस्, तपाईँ हामीले बाँच्ने अधिकार र बोल्ने अधिकार छ कि छैन लोकतन्त्रमा? छ भने पुलिस ज्याजती एपीएफले आफ्नो अधिकार, आफ्नो धार्मिक स्थल संरक्षण गर्दै गर्दा गोली हान्ने, छातीमा गोली हान्ने कसले अधिकार दियो?
लेख्नु भएको छ। र अहिले यो धरानको छाता चोकदेखि धरानको भानु चोकतिर यो र्‍याली अगाडि बढ्न लागिरहेको छ। अझै विभिन्न जातीय सङ्घ संस्थाहरूको चाहिँ झन्डा ब्यानर चाहिँ यहाँ अहिले देखिएको छ।
गीत भएर सोध्नुपर्ने बाध्यता भएको छ। त्यो हामीले बुझ्ने कि नबुझ्ने? हेर्नुहोस्, तपाईँ हामीले बाँच्ने अधिकार र बोल्ने अधिकार छ कि छैन लोकतन्त्रमा? छ भने पुलिस ज्याजती एपीएफले आफ्नो अधिकार, आफ्नो धार्मिक स्थल संरक्षण गर्दै गर्दा गोली हान्ने, छातीमा गोली हान्ने कसले अधिकार दियो? त्यसो भएको हुनाले त्यस्तै गरे अनि पुलिसको छत्र छायामा लुकेर थोरै झोले बनाउँदाहरू तिनीहरूले पछाडिबाट खुकुरी हान्ने, तिनीहरूले कारवाही नहुने। अनि हाम्रो मान्छेहरूले त्यो मनपरी बोल्दै गर्दा आइज पाप्लोजीमा तँलाई म गोली हान्छु, तँलाई खुकुरी हान्छु भन्दै गरेर मोसो बल्दाखेरि हाम्रो मान्छे जेलमा हाल्ने को यो निरङ्कुश तानाशाह नीति? त्यसो भएकोले याद गर्नु, यो सरकार याद गर्नु, यो सरकार कति दिन टिक्छ, कति दिन जाग्छ, हामीले पनि देख्नेछौँ, हेर्नेछौँ। जनताले पनि त्यसलाई निर्क्यौल गर्दै होला। त्यसो भएको हुनाले एकात्मक राज्य सत्ता होसियार। हामीले के भनेका थियौँ? जातीय आफ्नो संस्था आफ्नो ठाउँमा बसेर आफ्नै किसिमले चलिरहँदाखेरि अति नै विभेदित तरिकाले रातारात अनि व्यक्तिको नाक हेरेर जेलमा कोस्ने को सरकार हो यो? यो सरकार हो कि यो निरङ्कुश तानाशाह नीति हो? हिजो इराकमा भएको घटना थाहा होला यो सरकारलाई। सद्दाम हुसेनलाई कसरी झुन्ड्याइयो? उसकै जनताले गोली हान्थ्यो, उसकै जनताले मार्थ्यो, ल अन्त्यमा गएर झुन्ड्याइयो। त्यो स्थिति आउला यो देशमा। त्यसो भएको हुनाले मैले थोरै मात्र बोल्न चाहेँ। किराँत याक्थुङ चुम्लुङ है मुकुमलुङको केसमा आफ्नो अस्तित्व पहिचान अनि मेरो थाथलो सबै धार्मिकहरूले मान्ने मुकुमलुङलाई संरक्षण गरौँ, नेचुरल पोजिसन जस्ताको तस्तै राख। अहिलेको संसारमा जति पनि विदेशबाट आउने पर्यटकहरू चाहिँ नेचुरल चिज हेर्न माग्छ। के त्यो केबल कार नदेखेको र उनले संसारमा केबल कार चढेर हिँडेको मान्छेहरू छन्। त्यसो भएको हुनाले natural what is Pathibhara, what is Mukkumlung भनेर हेर्न आउँछ। त्यो राखिदिनु पर्यो जस्ता तस्तै। हामीले के भनेको छौँ? सबैले मान्ने हो, सबैको अधिकार छ, जानुपर्छ, तर सर फेदीदेखि डोरी टाङ्दै मजाले आनन्द साथ माथि डाँडामा पुग्दा कस्तो मजा आउँछ। त्यो हामीले खोजेको, त्यो हामीले खोजेको, हामीले त्यही गर्न चाहेको। त्यति राख। फेदीसम्म तिमीले विकास गर, जेसुकै बनाइदेऊ, फेदीसम्म बाटो बनाइदेऊ, त्यो के अरे रेलै कुदाइदेऊ, होइन तिमीले जेसुकै लगाइदेऊ तल, यहीँ धरानमा आएर माथि भेडाटारसम्म लगाइदेऊ भनेको चन्द्रेन ढकाललाई, होइन धरानमा लगाइदेऊ न, तिम्रो लाखौँ लाख पैसा उठ्छ। धरानको भानुचोकदेखि माथि लगाइदेऊ न भेडाटार, तिम्रो लाखौँ लाख पैसा उठ्छ। त्यसो भएको हुनाले हामीले भनेका छौँ, हामीले विरोध गरेका छौँ, तिम्रो आइएमई ब्याङ्क अब सुक्दैछ चाँडै, हामीले बन्द गरिसक्यौँ, धेरैजनाले पैसा निकालिसक्यो। चन्द्रे ढकाल, तिमीले पैसा तिम्रो बाबुबाजेको वीरताको सम्पत्ति हो, यही देशलाई लुटेर तिमीले ल्याएको सम्पत्ति हो। त्यसो भएको हुनाले याद गर्नु चन्द्रे ढकाल, एउटा चन्द्रे ढकालको पैसामा लागेर सिङ्गो सरकार गोली बारुद बन्दुक जनताको छातीमा हान्छ भने यो सरकार कति साह्रो तुच्छ होला, कति साह्रो गिरेको होला, कति साह्रो असक्षम होला, कति साह्रो असभ्य होला, तपाईँले तुलना गर्नुहोस्। जनता।
कि धरानमा कस्ता घटनाहरू घटाइँदैछ, कस्ता घटनाहरू सुनियोजित रूपमा रचिँदैछ, पक्कै पनि तपाईँ र मलाई थाहा छ। आज सुमन चेम्जोङ गर्ने सुमन चेम्जोङज्यूलाई।
उपद्रो ऐन अन्तर्गतको कानुन लाग्यो अरे साथीहरू। आदरणीय।
सम्पूर्ण जात जातिहरूको छाता सङ्गठनका नेपाल आदिवासी जनजाति महासङ्घ धरान नगर समन्वय समितिका अध्यक्ष सुभाष चन्द्र उपचम्बाङज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हतियारसहित गएर चाहिँ बिना सूचना, बिना इजाजत, अनाधिकृत अधिकार, त्यो कुनै पनि उयो आधार बिना उहाँहरू रातिको 12 बजे चुम्लुङ हिम प्रवेश गरेर चुम्लुङ हिममाथि जुन ज्यादती गर्यो, हामी लिम्बू समुदायको हाम्रो साझा घरमाथि उहाँहरूले आक्रमण गर्नुभयो र त्यहाँ वरिपरिका छरछिमेकहरूलाई आतङ्कित तुल्याउनु भयो। त्यसको विरोध स्वरूप हामीले आज यो चाहिँ शान्तिपूर्ण विरोध र्यालीका साथमा जुन यो कोण सभा आयोजना गरिरहेका छौँ। निम्ति लड्दा हामीले हाम्रो मुन्धुमी स्थलहरूको सुरक्षाको निम्ति चाहिँ लडिरहँदा, आवाज उठाइरहँदा, हामीले हाम्रो प्राकृतिक सम्पदाहरूलाई जोगाउनको निम्ति बोलिरहँदा हामीलाई राज्यले बर्बरतापूर्वक चाहिँ व्यवहार गरिरहेको तपाईँहरू सबैले देखिरहनु भएको। हिजो मुकुमलुङलाई चाहिँ उसको महत्त्व नघट्ने गरेर त्यसको धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व, पुरातात्विक महत्त्व, पर्यटकीय वातावरणीय हिसाबले त्यसको सबै महत्त्वहरू विनाश हुने गरेर केबल कार नबनाउनु पर्छ भनेर आन्दोलन गर्ने हाम्रो साथीहरूलाई सरकारले को त्यो एउटा प्रहरीहरूले चाहिँ सशस्त्र प्रहरीहरूले जुन तरिकाले गोली ठोकेर उहाँहरू अहिले पनि घाइते अवस्थामा हस्पिटलमा उपचाररत हुनुहुन्छ, यो पीडा हामीले भोगिरहेका छौँ। त्यस मानेमा हामी अहिले पूर्वमा बसोबास गर्ने हामी लिम्बूहरू निकै जोखिममा भएको हामीले महसुस गरिरहेका छौँ। तर राज्य सत्तालाई हामी भन्न चाहन्छौँ, हामी हाम्रो सास रहन्जेलसम्म र यो धरतीमा एकजना लिम्बू भइन्जेलसम्म हामी हाम्रो हक अधिकारको लागि लडिरहनेछौँ। हामीले नाजायज कुरा गरेका छैनौँ। नेपालको संविधानले यो राज्यलाई त्यस्ता धार्मिक, पर्यटकीय र सांस्कृतिक महत्त्वका क्षेत्रहरूलाई संरक्षण गर भनेर अहिलेका सरकारलाई संविधानले उनीहरूलाई चाहिँ निर्देशन गरेको छ। तर त्यही निर्देशन पालना गर्नुको साटो त्यही संविधानको विपक्ष हुने गरेर उहाँहरूले त्यस्ता चाहिँ सांस्कृतिक धार्मिक सम्पदाहरू विनाश गर्ने कार्य उहाँहरूबाट गरिरहेको छ। एकजना व्यापारीलाई सघाउनको लागि पुरा राज्य सरकार, राज्य सत्ताले लागेको तपाईँ हामीलाई यो दिनमा जति जस्तो उज्यालो देखिन्छ त्यत्तिकै छर्लङ्ग हामी भन्न चाहन्छौँ, त्यो मुकुमलुङ कुनै हिसाबमा त्यो मुकुमलुङको त्यसको धार्मिक, सांस्कृतिक र वातावरणीय महत्त्व घट्न दिने छैनौँ। त्यो क्षेत्रमा हामी कुनै पनि हालतमा हामी केबल कार बनाउन दिँदैनछौँ। यो तपाईँहरू मिडिया मार्फत हामी यो कुरा सबैले सुनुन्, यो राज्य सत्ताले सुनोस्, चन्द्र ढकालले सुनोस्।
सान्दर्भिक भनाइहरू राखिदिनुको लागि म यतिखेर तपाईँहरूको अगाडि किराँत याक्थुङ चुम्लुङ केन्द्रीय उपमहासचिव डाक्टर योगेन्द्र तालुमाज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरूले यस सभालाई सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय र अन्तर्राष्ट्रिय इस्यु बनिरहेको मुकुमलुङको जुन आन्दोलन छ, पाथिभरामा चलिरहेको जुन आन्दोलन छ, त्यसलाई हामी आज फेरि प्रश्न पार्न लागिरहेको छौँ। र यो कोण सभामा थप धरानको चुम्लुङ हिममा जुन प्रहरीद्वारा ज्यादती गरिएको छ त्यसको भर्सना गर्न पनि यो कोण सभा आयोजना गरिएको कुरा यहाँलाई जगजाहेरै छ। यो सभामा आज यो हाम्रो न्यायिक मागलाई नेपालका सबै राजनीतिक दलहरूले समेत यसलाई समर्थन गरिसकेका छन्। सङ्घीय संसदका अधिकांश सांसदहरूले, बोल्ने सांसदहरूले यो न्यायिक आन्दोलन भनेर उहाँहरूले आफ्नो विचार व्यक्त गरिसक्नु भएको छ। नेपालका सबै राजनीतिक दलहरू, एकादुई राजनीतिक दल बाहेक सबै राजनीतिक दलले यो मुकुमलुङ खारेजी गर्नुपर्छ, यहाँको जनताको आवाजलाई, नेपालीहरूको आवाजलाई र विश्वभरि फैलिएका प्रकृतिवादी नागरिकहरूको आवाजलाई सम्बोधन गर्नुपर्छ भनेर भनिरहेको अवस्थामा एकादुई व्यक्तिहरूको हटले गर्दा, एकादुई व्यापारीहरूको हटले गर्दा, एकादुई ठेकदारहरूको हटले गर्दा यो आन्दोलनले अहिले उग्र रूप लिन गइरहेको छ। हामी यो आन्दोलनले उग्र बनाउन चाहिरहेका छौँ। यो आन्दोलन शान्तिपूर्ण तरिकाले समाधान गरियोस् भन्ने हाम्रो माग निरन्तर रहिरहेको छ। त्यसै पहल चुम्लुङले गरिरहेको छ। यो आन्दोलनले भड्किन दिनु हुँदैन भनेर हामी लागिरहेका छौँ। यो आन्दोलनले भड्काउने काम गर्नु खोजिएको छ। यो आन्दोलनले निकास दिनुपर्छ। यो आन्दोलनको निकास भनेको ताप्लेजुङको मुकुमलुङमा बन्न लागिरहेको, बन्न कोसिस गरिरहेको त्यो केबल कार खारेजी गर्नुपर्छ।
त्यो केबल कार बन्ने निर्माण प्रक्रियालाई टुङ्ग्याउनुपर्छ र त्यो ठाउँमा पाथिभरा मुकुमलुङलाई हामीले अझै यसलाई समृद्ध बनाएर नेपालको मात्र होइन विश्व सम्पदा सूचीमा यसलाई चाहिँ सूचीकृत गर्नको लागि नेपाल सरकारले पहल गर्नुपर्छ। विश्व सम्पदा सूचीमा राख्नको लागि त्यहाँ भएका दुर्लभ पाण्डाहरूलाई सुरक्षित गर्नुपर्छ, त्यहाँ भएका दुर्लभ अन्य पशु पन्छीलाई सुरक्षित गर्नुपर्छ, त्यहाँ रहेका दुर्लभ वृक्षहरूलाई चाहिँ सुरक्षित गर्नुपर्दछ, त्यहाँको जैव विविधतालाई जोगाउनु पर्दछ, जसले गर्दा नेपालको एउटा पाथिभरा पनि विश्व सम्पदा सूचीमा अर्को थपिन सक्छ। अहिले 10वटा धार्मिक र सांस्कृतिक र निकुञ्जहरू विश्व सम्पदा सूचीमा सूचीकृत भएको ठाउँमा अब हामीले पाप्लेदुङको मुकुमलुङलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेर नेपालको गौरव, नेपालको सांस्कृतिक धरोहरलाई विश्वसम्म हामीले उठाउनु पर्दछ। यसमा राज्य लाग्नु पर्दछ, हुनुपर्दछ। कुनै पनि द्वन्द्वमा राज्य संयमित हुनुपर्नेमा हामी बढी संयमित भइरहेछौँ, आन्दोलनको पक्ष बढी संयमित भइरहेको छ। त्यस बेलामा राज्य संयमित हुनुपर्छ। राज्य के अरे निरङ्कुश होइन, राज्य चाहिँ संवेदनशील भएर आन्दोलनरत पक्षहरूको मुद्दालाई सही तरिकाले बेलैमा निपटान गर्न सक्यो, बेलैमा यो समस्यालाई समाधान गर्न सक्यो भने द्वन्द्व तर्किँदैन, यो समस्या अगाडि बढ्दैन।
सुनसरी धरानका प्रहरी मित्रहरू गुन्डागर्दीको शैलीमा कानुन विपरीत अलोकतान्त्रिक किसिमले जसरी चुम्लुङ भवनमा प्रवेश गर्नुभयो र त्यो हामी सबै लिम्बूहरूको, याक्थुङहरूको, हामी सबै आदिवासीहरूको, हामी सबै नेपालीहरूको एउटा गौरवशाली घर हो याक्थुङ हिम। र त्यो घरमा जसरी यहाँहरू प्रवेश गर्नुभयो त्यो कुराले आज धरान, सुनसरी, 9 जिल्ला, 14 जिल्ला, 75 जिल्ला र विश्वका कुना कुनामा बस्ने हामी लिम्बू, हामी नेपाली आदिवासीहरूको मन दुखेको छ। र सर्वप्रथम म भन्न चाहन्छु, एउटा नारा लाउन चाहन्छु मित्रहरू, याक्थुङ हिमभित्रको अतिक्रमण सहँदैनौँ, सहँदैन मित्रहरू। यसरी नै सुमन चेम्जोङ र सृजना बेगालाई रिहाई गर, सुमन चेम्जोङ र सृजना बेगालाई रिहाई गर, 8 जना माथिको पक्राउ पूर्जी खारेज गर, मुकुमलुङमा गरिएको केबल कार बन्द गर। धन्यवाद मित्रहरू, म आफ्नो कुरा अगाडि राख्न चाहन्छु। हामीले भन्यौँ राज्य त सबै राज्य सत्ताहरूले सोसेर हामीबाट खोसेर लगि नै सकेका छन्, तर हाम्रो यायोखाको भवन, हाम्रो चुम्लुङ हिम, हाम्रो घेदुङ सालको भवन, हाम्रो सुनारको भवन, हाम्रो शेर्पाको भवन, त्यो हाम्रो अटोनोमस भवन हो, त्यो हाम्रो स्वायत्त शासन भएको भवन हो। तपाईँ प्रहरी त होइन, हामीले हाम्रो आफ्नो आदेश बेगर डोनाल्ड ट्रम्प आए पनि त्यहाँ प्रवेश गर्न दिँदैनौँ। यो कुरा एकाएर होस् मित्र तपाईँहरूलाई। हाम्रो याक्थुङ चुम्लुङको भवनमा हाम्रो आदेश बेगर सी जिनपिङ प्रवेश गर्न पाउँदैन, मोदी प्रवेश गर्न पाउँदैन, अनि यहाँको प्रहरी कसरी प्रवेश गर्न पायो? यसप्रति हाम्रो घोर आपत्ति रहेको र सुनसरी जिल्लाको सिडिओ साहबले, यहाँको डिएसपी साहबले जुन यो चुम्लुङ हिममाथि अनाधिकृत किसिमले प्रहरी प्रवेश गराउनु भयो, यसमा सबैभन्दा पहिले उहाँले प्रेस विज्ञप्ति निकालेर माफी माग्नुपर्छ भन्ने हाम्रो माग हो मित्रहरू। नभए मान्दैनौँ हामी। यो एउटा कास्टिङ हो। आज हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हामीले यहाँ नगर अध्यक्ष चुम्लुङको जिल्ला अध्यक्षज्यूलाई भनिरहेका थियौँ, हाम्रो त खुन तातेको छ। आज हामी केही यहाँ धरानमा केही रमझम गर्न चाहन्थ्यौँ, हामी यहाँ केही गर्ने भनेर आएका हौँ मित्रहरू। किनभने यो अन्याय, यो अत्याचार जो शासकहरूले हामी आदिवासी, हामी दलित, मुस्लिम, महिला, मधेसीहरूमाथि जो गरिरहेको छ, यो अति भयो। इनफ is enough, बढी भयो मित्रहरू। यसलाई अब हामी सहन सक्दैनौँ मित्रहरू, र यसको उत्तर दिने भनेर हामी आएका थियौँ। तर हाम्रा अध्यक्षज्यूहरूले भन्नुभयो यो पहिलो चरणको हाम्रो विरोध हो, हामी अब पहिलो चरण हामी शान्तिपूर्ण तरिकाले गर्छौँ, तर यो चुम्लुङ हिममाथिको अतिक्रमणको सार्वजनिक रूपमा प्रशासनले माफी मागेन भने र हाम्रा बन्दी साथीहरूको रिहाई भएन भने र पक्राउ पुर्जी गरिएका साथीहरूको पक्राउ पुर्जी बदर गरिएन भने हाम्रो चाँडै धरान बन्द हुनेछ, सुनसरी बन्द हुनेछ, हाम्रो 14 जिल्ला लिम्बुवान किराँत शेर्पा हाम्रो बन्द हुनेछ। मित्रहरू, हामी ब्याक नसर्ने म यहाँबाट घोषणा गर्न चाहन्छौँ। र हाम्रो सुमन चेम्जोङ योद्धा, सिर्जना बेगा हाम्रो चेली योद्धालाई कम्तीमा पनि 48 घन्टाभित्र यो सुनसरी प्रशासनले छोड्न म अल्टिमेटम दिन चाहन्छु मित्रहरू। यदि उहाँहरूलाई 48 घन्टाभित्र छोडिएन भने यहाँ जे पनि हुन सक्छ मित्रहरू, यहाँ जे पनि हुन सक्छ। के उहाँहरूले देश बेच्नु भएको थियो? के सिर्जना बेगाले बन्दुक बोकेको थियो? के सुमन चेम्जोङले यहाँ चाहिँ तरवार लिएर घुमेको थियो? केही गरेको थिएन त। उहाँहरूले आफ्नो आदिवासीको हक अधिकारको कुराहरू, मुकुमलिङमा केबल कार बन्नु हुँदैन अनि त्यसलाई प्राकृतिक रूपमै राखौँ भन्ने एउटा अत्यन्त सरल माग उठाउनु भएको थियो। आज यस्ता माग उठाउने साथीहरूलाई आतङ्ककारी जस्तो, मानव देश टुक्राउने जस्तो जुन किसिमले प्रशासनले बिहेभ हामीमाथि गरिरहेको छ, यो हामी 1 2 3 मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ मित्रहरू। मैले फेरि भने हाम्रा योद्धा द्वय सुमन चेम्जोङ र सिर्जना बेगालाई 48 घन्टाभित्र सुनसरी प्रशासनले जसरी पनि छोड्नुपर्छ, यो अल्टिमेटम होइन भने पहिलो चरण सुनसरी जिल्ला बन्दको तयारीमा रहनुहोस् प्रशासन मित्रहरू। आजको आदिवासी ब्याक सर्दैन। हिजो जे जे भयो होला, हाम्रा पुर्खाहरू बिते होला, हाम्रा केही पुर्खाहरूलाई, हाम्रा केही साथीहरूलाई तपाईँ एमाले काङ्ग्रेसले घोडा बनाएर गाई गरिरहनु भएको होला, तर यो पुस्ता, यो जेनेरेसन एकात्मक शासनसँग नझुक्ने कुरा म उद्घोष गर्न चाहन्छु मित्रहरू। यसरी नै हाम्रा 8 जना साथीहरू अमरिजम, जेन्टल लाउती, विष्णु थाङदेन लगायतका साथीहरूमाथि जसरी अहिले पक्राउ पुर्जी गरिएको छ, त्यो पक्राउ पुर्जी अवैधानिक छ, अलोकतान्त्रिक छ र त्यसलाई तुरन्त बदर गर्न म सुनसरी प्रशासनसँग माग गर्दछु मित्रहरू। यदि त्यो पक्राउ पुर्जी बदर गरिएन भने हामी अगाडि बढ्छौँ, हामी अगाडि बढ्छौँ र हामी अगाडि बढ्नुपर्छ मित्रहरू। म यो चुनौती दिन चाहन्छु। के गर्नुभयो उहाँहरूले? के उहाँहरूले भानु चोकमा भानुको मूर्ति तोड्नुभयो? त्यो पनि होइन। के उहाँहरूले पुलिस स्टेसनमा ढुङ्गा हान्नुभयो? त्यो पनि छैन। एउटा केबल कार बन्नु हुँदैन भन्ने एउटा समुदायको मागको विरुद्धमा एउटा फ्याउरो चिच्याइरहेको थियो, त्यसलाई हल्का रूपमा कम्तीमा हाम्रो समुदायको त्यो माग छैन है। यो केबल कार जबरजस्ती बनाउनु भनेको सिङ्गो एउटा लिम्बू, किराँत, राई जति पनि हामी आदिवासी समुदायको विरुद्धमा हो भनेर एउटा उहाँले आवाज मात्रै उठाएको, कसैलाई छुरी पनि हानेको होइन, कसैलाई कुनै हातपात गरेको छैन मित्रहरू। त्यसैले सबैभन्दा पहिले यो सुनसरी प्रशासनसँग म आग्रह गर्न चाहन्छु कि त्यो 8 जना हाम्रो अमरिजम, जेन्टल लाउती, विष्णु थाङदेन लगायतका जो योद्धा साथीहरूको पक्राउ पुर्जी छ त्यो खारेज गरियोस्, होइन भने हाम्रो सङ्घर्ष सामना गर्न तयार हुनुहोस् तपाईँहरू। अब हामी ब्याक सर्नु हुँदैन मित्रहरू। म यो कुरा राख्न चाहन्छु। र दाजुभाइ दिदीबहिनीहरूलाई, सुनसरीका, धरानका, इटरीका मित्रहरूलाई किन डराउनुहुन्छ तपाईँहरू? किन घरभित्र हामी लास जस्तो भएर कुहिएर किन बस्छौँ? आउनुहोस्, लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ। यो हामीले अहिले जुन यो भिडियो गरिरहेका छौँ, हाम्रा पत्रकार साथीहरूले विश्वको 25-30वटा देशबाट यो कुरा हेरिरहेका छन्। सानोभन्दा सानो, नेपाल सानो छैन। अहिले भने काठमाडौँमा कम्तीमा 80वटा देशको मान्छेहरू घुमिरहेका छन्। यहाँको सानोभन्दा सानो कुरा मोदीलाई थाहा हुन्छ। आज भानुचोकमा जो यो कार्यक्रम भयो सी जिनपिङलाई थाहा हुन्छ। आज भानुचोकमा जो हाम्रो विरोध भइरहेको छ यो डोनाल्ड ट्रम्पलाई थाहा हुन्छ। भर्खरै डोनाल्ड ट्रम्पले राष्ट्रपति अमेरिकाकोले भाषण गर्दा नेपालको एक एक डाटासहित भाषण गरेको हो कि न 2 दिन अगाडि? यति पैसा पठाएको थिए सङ्घीयताको लागि भनेर। एमाले र काङ्ग्रेसमा बस्ने उच्च स्तरका बाहुन साथीहरूले त्यो पनि चँदैछु आएर बायोडाइभर्सिटी, यहाँका राष्ट्रिय निकुञ्जहरू राख्नको लागि अमेरिकाले चाहिँ 17 बिलियन कि मिलियन दिएको थियो, त्यो पनि हाम्रो सत्तामा बस्ने राणा साथीहरू, सत्तामा बस्ने अलिकति पेनिवा साथीहरूले त्यो पनि हम्मै चलेछु खाइ पठायो। त्यो त डोनाल्ड ट्रम्पले 2 दिन अगाडि बोल्यो त। त्यसैले नेपालको सबै घटनाको बारेमा आज इन्डियालाई थाहा छ, चाइनालाई थाहा छ, अमेरिकालाई थाहा छ, युरोपलाई थाहा छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको, you are not alone, तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँको साथमा सारा संसार छ। त किन डराउने, किन डराउने? म यही भन्नु, हामी किन डराउने? हो, यहाँका मिडियाहरूले हाम्रो बारेमा नलेखिदियो होला। हामीले यत्रो आन्दोलन गरियो, कसैले लेखेन, तर सिर्जना बेगा पक्राउ भएको 15 मिनटभित्रमा यो देशको राष्ट्र मिडियाले छापै लेखेको थियो। भनेपछि के छ त उहाँहरूको इन्टेन्सन बुझ्यो नि। सिर्जना बेगा र सुमन चेम्जोङहरूले, जेन्टल लाउतीहरूले, विश्व थाम्दैनले यहाँ 20 वर्षदेखि आन्दोलन गरेको कुनै मिडियाले देखेन, तर उहाँहरू पक्राउ परेको र उहाँहरूलाई पक्राउ पुर्जी दिएको मैले हेरेको 15 मिनटभित्र अन्नपूर्णले लेखेको छ, 15 मिनटभित्र कान्तिपुरले लेखेको छ। आम्मामा, हेर्नुहोस् त, मानव हामी चाहिँ अन्तर्राष्ट्रिय खेलाडी जस्तो। के हो यो? हाम्रो राम्रो कुराहरू किन नलेख्ने? त्यसैले म फेरि तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू दलित साथीहरू, तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरू मुस्लिम, मधेसी, तपाईँहरू किराँती, तपाईँहरू राई, लिम्बू, तामाङ जति पनि हामी छौँ, संसारले हामीलाई वाच गरिरहेछ, हेरिरहेछ। त्यसैले घरबाट निस्किने, गणतन्त्र आएको छ, बोल्ने, सारा लिम्बूहरू आउनु पर्ने होइन 10,000। किन हामी घरमा लास जस्तो भएर कुहिएर बस्छौँ? बिहे गर्दा लिम्बूलाई भर्सक राम्रो लिम्बू ज्वाइँ चाहिने, राईलाई बिहे गर्दा भर्सक राम्रो राई बुहारी चाहिने, अनि चाहिनु चाहिँ राम्रो लिम्बू ज्वाइँ नै चाहिने, लिम्बू बुहारी नै चाहिने, अनि सिङ्गो लिम्बूहरूको घाँटी काट्दा चाहिँ फेरि मसान लास जस्तो भएर घरमा बसेर मिल्छ त मित्रहरू? मिल्छ? आउनु परेन रोडमा, रोडमा आउनु परेन। जबकि हाम्रो समुदाय अन्तिम युद्ध हो, यो अन्तिम युद्ध हो। मुकुमलुङको लडाइँ यस्तो लडाइँ भइरहेको छ मित्रहरू। केपी ओलीले कि त छैनस् कि म छैन स्टाइलले ऊ अगाडि बढेको छ। केपी ओलीले मित्रहरू कि लिम्बू अब सिद्धियो कि राई सिद्धियो कि केपी ओली सिद्धियो, यसरी ऊ अगाडि आइरहेको छ। अनि हामी चुप लागेर बसेर हुन्छ? हामी आउँ, आवाज उठाउँ। हामीले कसैलाई केही गर्ने होइन, कुनै जातिको विरुद्धमा हामी जाने होइन, कुनै धर्मको विरुद्धमा जाने होइन, तर आफ्नो आवाज उठाउन पाइन्छ मित्रहरू। म यही कुरा यहाँलाई राख्न चाहन्छु। र अर्को कुरा मित्रहरू, जहाँसम्म मुकुमलुङको सवाल छ, हामीले बारम्बार भनिरहेका छौँ त्यो मुकुमलुङ हाम्रो साझा सवाल हो। केही साथीहरूले ताप्लेजुङ्गेहरूले मात्रै मुकुमलुङको कुरा उठाउन पाइन्छ भनिरहनु भएको छ। अनि मोहन हुप्पा चोङमाङ अनि कहाँबाट आएको? अफगानिस्तानबाट आएको। योगेन्द्र पालुवा अघि गोफु हो उहाँको ताप्लेजुङको उपमहासचिवज्यू, अनि उहाँ चाहिँ कहाँ सिरियाबाट आएको कि कहाँबाट आएको त? अनि ताप्लेजुङको सिडिओ चाहिँ किन बाहिरबाट आउँछ? ताप्लेजुङको आर्मीको मेजर किन बाहिरबाट आउँछ? ताप्लेजुङको पत्रकारहरूले किन काठमाडौँमा लेखेर त्यहाँबाट पैसा लिएर किन खिच्छ? किन? किन ताप्लेजुङमा सशस्त्रको डिएसपी किन बाहिरबाट आउँछ? ताप्लेजुङमा केबल कार खोल्ने चन्द्र ढकाल किन गुल्मीबाट आउँछ? यो त हाम्रो ऐतिहासिक भूमि हो। एक जमानामा विजयपुरमा यहाँ पूर्वको राजधानी थियो मित्रहरू। त्यसैले गर्दा त्यो मुकुमलुङको बारेमा सुनसरीको लिम्बूले मात्रै होइन, सुनसरीको राईले मात्रै होइन, आज विश्व एउटा ग्लोबल भएकोले अमेरिकाको कुनै एउटा डोनाल्ड ट्रम्प या कुनै बिल क्लिन्टनले पनि त्यसको बारेमा आवाज उठाउन सक्छ, चाइनाको कुनै नागरिकले पनि त्यसको बारेमा आवाज उठाउन चाहन्छ। त्यो भने विश्व सम्पदा सूचीमा राख्ने हाम्रो इच्छा छ। हामीले मुकुमलुङ पाथिभरालाई विश्व सम्पदा सूचीमा राख्ने हाम्रो चाहिँ इच्छा छ। एउटा ठाउँको विभिन्न नामहरू हुन सक्छ। अहिले जुन यो सगरमाथा छ, हामी खस पर्वतीय भाषामा सगरमाथा भन्छौँ, तिब्बतीहरूले जोमोलुङमा भन्छ, तर संसारले त फेरि त्यसलाई सगरमाथा भन्दा पनि चिन्दैन, जोमोलुङमा भन्दा पनि चिन्दैन।
संसारले त माउन्ट एभरेस्ट भन्दा चिन्छ नि। एउटा ठाउँको धेरै नाम हुन सक्छ मित्रहरू। त्यो पाथिभरालाई कसैले पाथिभरा भन्नुहोस्, त्यसमा केही गुनासो होइन। तर मुकुमलुङ भन्न पाउनेहरूले त पाउनु त पर्छ नि त। यति मात्रै हो माग, यति मात्रै हो माग। र त्यसलाई एउटा प्राकृतिक रूपमा त्यसलाई बचाउँ। समय छिटो छिटो परिवर्तन छ, पहिले जस्तो होइन। अहिलेको हामी पुस्ताहरू मरिन्जेल हलो जोत्ने पनि हामी नै हौँ, गाडी देख्दा तर्सेर भाग्ने पनि हामी नै हौँ, फोन देख्दा तर्सेर भाग्ने पनि हामी नै हौँ, नोकिया फोन चलाउने पनि हामी नै हो। हुँदा हुँदा नोकिया फोन गरेर अहिले म्याक्स 16 हेर्ने पनि हामी नै हौँ, र हुँदा हुँदा फोनै पनि हराउँदैछ भन्ने सुन्ने पनि हामी नै हौँ। यत्रो क्यामेराले फोटो खिच्ने हामी नै हौँ, यति धेरै रिल बोकेको क्यामेराले खिच्ने हामी नै हौँ, 2-10 किलो जतिको क्यामेरा रसियन क्यामेराले फोटो खिच्ने पनि हामी नै हौँ, हेर्दा हेर्दा क्यामेरा हराएर मोबाइलमा क्यामेरा आएको पनि हामी नै हौँ। संसार परिवर्तनशील छ। पेट्रोल बाहेक बेगर गाडी कुद्दैन भनिरहेको थियो, बिजुलीले पनि गाडी चल्दो रहेछ भन्ने पनि हामी नै हौँ, देख्ने पनि हामी नै हौँ। त्यसैले गर्दा अहिले नै मुकुमलुङमा केबल कार लान हतार नगरौँ। प्रत्येक 10 वर्षमा विश्वमा ठुलो परिवर्तन आइसकेको छ। अहिले उड्ने कारहरू आइसक्यो भनेर सुनिराखेको छौँ चाइनातिर। नजाने एक दिन त्यहाँ उड्ने कारहरू अहिले हेलिकप्टरभन्दा 50 डबल कम खर्चमा त्यहाँ उडाएर लान सक्छ। यो 10 वर्षमा असम्भव होइन मित्रहरू। अनि अहिले नै केबल कार लगेर 1000 वर्ष पुरानो रुखहरू जम्मै ढालेर मरुभूमि बनाएपछि भोलि त्यो केबल कारभन्दा दसौँ गुणा नयाँ प्रविधि आउँछ त्यहाँनिर। अनि त्यतिखेर के गर्ने भन्नुहोस्, त्यतिखेर के गर्ने? मैले अघिदेखि नै हाम्रै पुस्ता हिजो अस्ति भर्खर हलोदेखि लिएर हामी आइफोन 6 सम्म यो 20 वर्षको दरमियानमा आइपुग्यौँ। एकदम छिटो छिटो संसार परिवर्तन भइरहेको छ। गाडीबाट इभी इलेक्ट्रिक गाडीसम्म यहाँ आइपुग्यौँ। त्यसले गर्दा पनि अहिले नै नहतार्यौँ, मुकुमलुङमा केबल कार लाने कुरामा अहिले नै नहतार्यौँ। कम्तीमा यति हो पत्रकार साथीहरू हुनुहुन्छ, कम्तीमा एउटा राउन्ड टेबल टेक टक गरौँ न त। कम्तीमा त्यो कार्य जो निर्माण कार्य भइरहेको छ मुकुमलुङमा, र यतिखेर हाम्रा दसौँ हजार साथीहरू आज मुकुमलुङमा यतिखेर माथि भिडन्त भइरहेको छ। ती मुकुमलुङमा लडिरहेका नो केबल कार पक्षका दसौँ हजार हाम्रा योद्धाहरूलाई हाम्रो भानुचोकबाट सलाम छ मित्रहरू, जिन्दाबाद। उहाँहरूप्रति हाम्रो एकबद्धता छ मित्रहरू। तपाईँ मुकुमलुङमा लडिरहनु भएको छ, हाम्रै साथीहरू जानुभएको छ, हामी आज भानुचोकमा लडिरहेका छौँ, हाम्रो एकबद्धता छ। प्रशासनले थाहा पाओस् कि हामी धेरै कुरामा हामी एक भइसकेका छौँ। र मित्रहरू, किन मुकुमलुङ हुनुहुँदैन, यसरी किन मुकुमलुङमा केबल कार हुनुहुँदैन, यसका धेरै कारणहरू छन्। एउटै कारण भन्छु र म सर्टकटमा आफ्नो कुरा राख्छु मित्रहरू। सबैभन्दा पहिले मुकुमलुङमा रेड पान्डा अनि अत्यन्त लोपोन्मुख हिमाली भालुहरू पाइने भएकोले त्यसलाई कञ्चनजङ्घा निकुञ्जमा राखिएको थियो। कञ्चनजङ्घा निकुञ्जबाट 2075 सालमा केपी ओली प्रधानमन्त्री हुँदा यही षड्यन्त्रहरू गर्नको लागि उहाँले त्यो पाथिभरा क्षेत्रलाई मात्रै स्वाट्टै निकुञ्जबाट निकाल्नु भएछ। यो कुरा बाहिर गयो भने जहाँ गयो त्यही केपी ओलीलाई विश्वको जनताले घाँटीमा या गुचुङमा पक्रेर टोइलेटमा उनलाई डुबाइदिनेछन् मित्रहरू। यो जघन्य अपराध हो। एकपल्ट निकुञ्ज क्षेत्रभित्र परिसकेको जमिनलाई बाहिर ल्याउन मिल्दैन। पहिले यो कुरा जायज छ कि अनजायज छ, केपी ओलीले यसको उत्तर दिउन् हामीलाई, अनि हामी अगाडि लडाइँ बढाउन हामी हाजिर छौँ मित्रहरू। दर्जनौँ हाम्रा तर्कहरू छन् जसले गर्दा केबल कार अहिले बन्नु हुँदैन। अबको बाटो के त भन्दा, अबको बाटो भन्दा एउटा त्यहाँ युद्धविराम लागू गर्ने र तत्काल केबल कार निर्माण कार्य रोक्ने अनि सर्वपक्षीय एउटा गोलमेज सम्मेलन गर्ने। एमाले पनि बसोस्, काङ्ग्रेस पनि बसोस्, माओवादी बसोस्, सङ्घीय लिम्बुवान बसोस्, जनमुक्ति बसोस्, पहिचानवादी मोर्चा, जसपा, जसपा नेपाल, के के हामी पार्टीहरू छौँ, आदिवासी महासङ्घ, चुम्लुङ, राई, यायका सबै शेर्पा, तामाङ, सबै दलित सङ्घ सबै बस्नुपर्छ, छलफल गर्नुपर्छ। छलफलको लागि हामी तयार छौँ, तर हाम्रो पहिलो शर्त भनेको काम रोक्नु पर्यो। मित्रहरू, म यही कुरा राख्न चाहन्छु। र अन्तमा जाँदा जाँदै विशेष गरेर आज तपाईँले मात्रै होइन, मैले मात्रै होइन, यो सारा नेपालले र विश्वले हामी राई र लिम्बूको एकतामाथि आज ध्यानपूर्वक हेरिरहेको छ।